कुद्नुपर्ने हुन्छ। अहिले फेरि साकेला लानु सब छुट्छ यार। Hello guys, welcome to back. फेरि म अब आज चाहिँ साकेला रहेछ। साकेला पनि के भन्नु, उधौली, उभौली, उधौली त होइन, ए उभौली हो कि उधौली हो, थुक्का त पनि कन्फ्युज छु। जे होस् निस्किनु पर्ने हुन्छ आज चाहिँ होइन। राई रैनीहरूलाई होइन पुरै अब हेर्नुपर्ने हुन्छ, जिस्काउनु पर्ने हुन्छ। अब राम्री राम्री हुन्छ नि त तरुनीहरू, निस्किनु पर्ने हुन्छ। यहाँ हाम्रो साथीहरूसँग छुट्नु पर्ने हुन्छ। Let's go. So guys, आज चाहिँ होइन घाम एकदम चर्को तरिकाले लागिरहेको रहेछ, मजा छ होइन। अब कस्तो स्पिड लगाइदिएको यार। भित्तरीमा एकदम धमासा हुँदैछ, बाटो काट्नुपर्ने हुन्छ एकदम लाएर। रहेछ उभौली हो कि उधौली हो त्यसमा पनि कन्फ्युज छु म। एक दुईजनालाई गएर सोध्छु पहिला, अनि त्यस पछाडि कन्फ्युज पनि दूर हुन्छ। अनि त्यस पछाडि जानुपर्ने हुन्छ हामी चाहिँ चट्टसँगले कता हो त्यतै। सुन्नु न, यहाँ आज उभौली पर्व कि उधौली हो? उभौली, उभौली हो। उभौली पर्व आज। उभौलीवाला त के भन्छ नाच्छ नि आज, डान्स गर्छ नि साकेला।
साकेला कहाँ छ थाहै छैन हौ।
त्यही त, त्यो त थाहा पाउनु पऱ्यो नि तपाईँले, मलाई लग्नु पर्ने भयो क्या अब।
छैन यतातिर साकेला।
साकेला छैन यता?
तालतलैया।
तालतलैया कति लाग्छ?
जाने? एकजना मात्रै हेर्छु 100 रुपियाँ।
आमामा 100 रुपियाँ?
दुईजना तिनजना हुनु पऱ्यो।
आमामा 100 रुपियाँमा त नि म त।
50 रुपियाँ त्यहाँको भाडा होइन, लोकल भाडा 50 रुपियाँ।
हजुर।
एकजना लिएर जानु टाढा छ।
हो? अब के गरौँ त अब? हुन्छ हुन्छ, हस्, म गएँ है, बाई बाई। 100 रुपियाँ भाडा अरे यार, एकजना मात्र लगेकोमा यार, तालतलैया यारले। आमामा, कति महँगो यार, महँगी त बढेर टेन्सन भएछ नि त स्या। फेरि गोजीमा 10 नभएको बेलामा साला 100 रुपियाँ हानिदियो भने त्यो टेन्सन भइहाल्छ नि यार। तालतलैयाको 100 रुपियाँ हो भाडा?
थाहा भएन नि मलाई त त्यसको त। अब म्याजिकको भाडा कति हो? म्याजिक जाँदैन उता।
हो, बाटो चाहिँ कता हो?
अगाडि श्री विकास रोड जानु नि।
हो, हुन्छ दाइ, धन्यवाद तपाईँलाई है। तुलिराख्नु पर्ने रहेछ क्या, छोरा मान्छे भए पछाडि घुमेको हुनुपर्छ भन्छ नि। हो रहेछ, मैले अहिले आएर कुरो बुझेँ होइन, किन भने आएर छ भनेर।
2000 years later.
जति मान्छे थपिँदै गयो दाइ उति पैसा घट्दै जाने हो। अघि एउटा दाइले के भन्नु थाहा छ मलाई, एकजना मात्र छौ भाइ 100 रुपियाँ देऊ भन्नुहुँदै थियो कि।
एकजना मात्रै
त्यही त, दुईजना भयो भने 50 रुपियाँमा लगिदिन्छु भन्नुहुँदै थियो, अनि तपाईँले 50मा लानुभयो, हामी दुईजना छौँ नि त। हो, अझै मान्छे बोलाउनु पर्ने भयो मैले।
टाढा छौँ।
आज त्यहाँ साकेला नाच्छ होला होइन अङ्कल?
त्यहाँ हो कि यहाँ हो त्रिवेणी छेउमा?
हजुर?
त्यहाँ सरस्वती स्कुल छेउमा पो होला त।
ए, तालतलैयामा नाच्दैन आज?
तालतलैया खै त्यहाँनिर टोल टोलको हुन्छ होला।
टोल टोलको?
जयन्ती भनेको आजै हो नि त होइन?
ला, अब मैले मिस्टेक गरेँ कि के हो?
भइरह्यो।
म त राई होइन नि, खड्का हो। खड्का भएर पनि साकेला नाच्।
केही
छ नि अब रैनीहरूको, अब राईहरूको ज्वाइँ हुनु मन लागेको छ नि त मलाई,
हुन लागेको।
अब हुनुपर्ने छ कि। कोही आएको छैन त दाइ, अनि यसो नाच्ने मान्छेहरू त कोही देख्दिनँ त बाटोमा।
धरानतिर हो नि त्यो, म त धरानबाट आएको नि।
ला अब साकेला नाच्न पाइएन भने त म भरे बिताउनै सक्दिनँ।
नाच्देऊ न, केही हुँदैन।
अब एक्लै नाच्दिनु दाइ म बाटोमा, त्यो त भएन नि हो।
एक्लै किन नाच्नु, साथी छ होला नि त, गर्लफ्रेन्डहरू छ
त्यही त, अनि साथी खोज्दै हिँडेको खोइ त अनि साथीहरू भेटिन्छ कि के हो बाटोमा यार। बाटोमा एकजना साथी बस्छ, साकेला नाच्दिउँ भने त। तालतलाईमा फटाफटा केटाहरू त आउँदैन नि।
फटा महाफटा
अँ महाफटाहरू पो आउँछ। ला
कुट्छ होइन, भोलि कहाँ जान्छ त?
अहिले म त केटीहरू जिस्काइदिन्छु, अनि त्यस पछाडि केटीहरू जिस्काए पछाडि अर्काको गर्लफ्रेन्ड पढ्यो भने फेरि केटाहरूले न्यु खोज्छ होला नि त।
ल आज कुट्छ, भोलि कहाँ जान्छ? केटाको मान्छे आउने इटरी नै।
भोलि त मेरै फेला पर्छ, फेरि म त हानिदिन्छु। अब मलाई कस्तो देखिएको छ?
सही देखिरहेको छ
सही देखिएको छ। आज रैनीहरू पट्टिन्छ होला त।
मजाले।
रैनी मात्र होइन, त्यता रैनी, लिम्बुनी, गुरुङनीहरू सब आउँछ है। आमा आज त मेरो त दसैँ हुन्छ जस्तो छ नि त,
बवाल हुने।
बवाल हुने भयो आज। भरे मम्मीलाई खुसी बनाउने हो एउटालाई लगेर। अस्तिदेखि चाहियो कि चाहियो भन्नुहुँदै थियो कि, भरे चाहिँ लगेर अब मम्मीलाई एकदम खुसी बनाउने हो।
बिहे गर्नु हुँदैन,
बिहे त गर्नु हुँदैन, तान्दै तान्दै भए पनि लाने नै हो। अब नलगी त हुँदै हुँदैन क्या, हुँदै हुँदैन।
एउटा गर्लफ्रेन्ड छ त्यसलाई त अब झेल्नु।
सो अब हामी एकछिनमा पुग्ने नै छौँ तालतलैया है त। हेरौँला आजको के कस्तो हुन्छ, भिडियो अन्तिमसम्म हेरिदिनु होला, मजा लिइदिनु होला है त, है त। साँच्ची भनेको क्या त, आजसम्म मेरो मिल्ने त्यस्तो खालको साथी कोही भएको छैन क्या, बेस्ट फ्रेन्ड। कि मैले त्यस्तो नसोचेर हो या मैले त्यो नबुझेर हो होइन उसको फिल।
मेरोमा केटी बसिहाल्यो भने नि, केटी बसिहाल्यो भने
हजुर हो
सबैको वरिपरि पूजा
हो। अब त गाह्रो छ हौ, गाह्रो छ। ल हामी चाहिँ तालतलाईको मेन चोकमा अब चेकदेखि लागिसकेका छौँ। उता अगाडि धेरै नै मजा आउँछ जस्तो फिल भइरहेछ, तर कस्तो हुन्छ हेरिदिउँ होइन, अन्तिमसम्म गइदिउँ। के छ त, कस्तो छ अब त्यो पुरै हेर्नुभयो भने थाहा हुन्छ। त्यो आधीमा हेरेर छोडिदियो भने त टेन्सन हुन्छ है। ल ठिक छ।
अनि गर्ने चाहिँ
आज यहाँनिर सुन्नु न, आज नाच्दैन यहाँनिर
नाच्ने कुरा चाहिँ हल्ला यहाँ आएन, कहिले काहीँ चाहिँ नाचियो।
हो?
कहाँ कहाँ यहाँ प्रोग्राम पनि हुन्छ? कहिले हुन्छ नि। अनि सब यो त नियम हुनु पर्यो एउटा तरिका। फिर्ता छ पर्खिनु एक मिनट।
यहाँभित्र अझै मान्छेहरू कति हुनुहुन्छ?
मान्छे छ, निकैजना छ।
निकैजना हो?
लगभग तपाईँको पर्खिनु एक मिनट।
हो, मजा आउँछ के हो आज?
मान्छे
जस्तै छन्।
कति रुपियाँ हो हाम्रो टिकट काउन्टर प्रवेश शुल्क 30 रुपियाँ।
भनेको 100जना, त्यो 100जना 30 रुपियाँ।
आमामा कति कति महँगो हो कि? के छ यहाँभित्र त्यस्तो
त्यस्तो तपाईँको यहाँ खेल्ने कुराहरू छ, हेर्ने कुराहरू छ, बोटिङ गर्न पाइयो, घोडा सवारी गर्न पाइयो।
खेल्ने कुराहरू? आज मजाले खेल्ने हो हो?
कति फिर्ता
ए ल ल,
टिकट चाहिँ लिएर जानुभयो भने नियमसङ्गत गइयो। टिकट नलिई जाँदा चाहिँ तपाईँले यहाँको म यस्तो मान्छे हो भन्नु पऱ्यो। दाजु त्यो जानुभयो।
यहाँ छिरेको नि टिकट, त्यहाँदेखि छिरेको नि टिकट, अनि यहाँदेखि यता छिरेको नि टिकट।
भाइ म गएको ल।
छोडिदिउँ अब, यो जस्तै बस्नु पर्ला जस्तो छ थचक्क। ए टेन्सन त। तालतलैयामा साकेला नाच्छ भनेर कुदेर आएको, अब सोचेको भन्दा विपरीत भइदियो। हेट, यस्तो पनि हुन्छ यार। आज यहाँ चाहिँ साकेला नाच्नु पर्थ्यो क्या। कस्तो यार, छ्या, गर्लफ्रेन्डसँग आउने ठाउँमा यार सिङ्गल आइएछ। कस्तो ठिकै छ, अब एक्लै भए पनि डुल्थ्यौँ।
सुन्नुहोस् न, के खेल्नु भएको?
आउनु खेल्नु तपाईँ पनि खेल्नु?
मनी खेल्नु, मनी खेल्नु। के खेल्नु भएको?
खेल्नुहुन्छ दुधपत्ती हौ भाइ।
दुधपत्ती।
सानी।
तर सुन्नु न, कस्तो यहाँ गर्लफ्रेन्डसँग घुम्न आउने ठाउँमा एक्लै आइएछ के।
हजुर भन्नु त भाइ। अनि गर्लफ्रेन्डहरू त्यस्तो गरेर लिएर आउँछ नि त।
त्यही त भनेको, त्यस्तो गरेर बसेर देखेर मेरो त मुटु कन्ट्रोल भएन के।
हामी मिल्यौँ न त त्यसो भने। अन्त
हो हो कसम साँच्ची।
हामी मिलिहालौँ ल। तर भ्याउँदैन होला है। कसम हौ, साँच्ची पो त।
आमा, तपाईँहरूलाई तास खेल्न कसले सिकायो?
तपाईँले सिकाउनु भएको नि अहिले भएर।
उहाँहरूको तास खेल्ने एकदम बबाल छ।
धन्यवाद। कसले थाल्नु भएको? आउनु तपाईँ नि। मैले। कुन थालेको?
म नि खेल्नु? मलाई त खेल्न आउँदैन नि,
ए हामीलाई नि आउँदैन नि आउन।
सिकाइदिनु न मलाई खेल्नु तास।
सिकाइहाल्छौँ नि एकछिनमा। आउनु न। त्यो कसले के फाकेको? मैले फालेको।
मैले तपाईँहरूलाई भर्खर सब्सक्राइब गरिदिनु भनेर चाहिँ भने कि, तर फेरि के भन्नु अब तपाईँहरूको रहेको छ हाम्रो तालतलैयामा रहेको अर्ग्यानिक डाइनोसर। यो अर्ग्यानिक डाइनोसरले चाहिँ मलाई टोक्दा नि टोकेन, केही भनेन क्या। आम्मा, यो डाइनोसर यस्तै हुन्छ भनेर यो बनाउने मान्छेलाई चाहिँ नि म एक हातले कसरी ताली बज्छ भनेर म एक लटमा सिकाइदिनु मन लागेको थियो, छोडिदिउँ। म नछिर्ने बाहिरदेखि हेरेर चित्त बुझ्यो मलाई चाहिँ, धेरै राम्रो रहेछ ठाउँ, ल धेरै राम्रो रहेछ, तर गर्लफ्रेन्डसँग आउनुपर्ने रहेछ, एक्लै आएँ क्या म। अब चाहिँ म निस्किनु पर्ने हुन्छ यहाँदेखि चाहिँ। अब खास चाहिँ अब उभौलीमा साकेला डान्स हेर्न आएको थिएँ म। डान्स हेर्दै हेर्दै चाहिँ सँगै डान्स पनि गरौँला, नआए पनि नजाने पनि भनेर सोचिरहेको थिएँ, भएन, यहाँ डान्स रहेन रहेछ आज। अब निस्किनु पर्ने हुन्छ तालतलैयाबाट, किनभने अब म धेरै नै घुमिसकेको छु यहाँभित्र। अब योभन्दा धेरै बसेँ भने चाहिँ टाइमले हल्का दुःख दिन्छ, त्यही हो। मलाई एउटा फ्रुटी दिनुहोस् न, फ्रुटी चिसो दिनुहोस् है अङ्कल, चिसो, यति गर्मी भइरहेछ नि अङ्कल, के भन्नुहुन्छ अब।
झोला नानी, झोला झोला पर्दैन।
अङ्कल कतिको चिसो हुन्छ यो? लास्टै गर्मी क्या, लास्टै गर्मी आमामा। यो गर्मीमा त होइन फ्रिजभित्र थुनिएर आइस भएर जमिन पाए पनि हुन्थ्यो जस्तो फिल आउँछ। यो यात्रा पनि बवाल भयो जस्तो पनि लागेन, सब गर्लफ्रेन्डसँग आएको रहेछ यार। अब एक्लै आए पछाडि त अब धेरै नै टेन्सन भयो मलाई। त्यो अब डेटिङ बसिरहेको हुन्छ नि त्यो गर्लफ्रेन्ड र बोयफ्रेन्ड देखेर चाहिँ क्या अब हुन्छ नि, आम्मामामामामामा मुटु यति पोलो नि, मेरो मुटु यति पोलो नि, के कुरा गर्नु यार। गर्लफ्रेन्डसँग गर्लफ्रेन्ड अब के भन्नु, छोडिदिउँ यो कुरा है, छोडिदिउँ। उभौली पर्व साकेला नाच्छ होला भनेर कुदेर आएको, आमा कुदेर त के भन्छ, कुदाएर ल्याइदिनु भयो त्यो मेरो सफारी दाइले एकजनाले। सेट। अब रैनिज, लिम्बुनिज अनि गुरुङनिज भएको ठाउँमा जानुपर्छ, अब एकछिन डुल्नुपर्छ है। त्यो छिटो कुद्नुपर्ने हुन्छ अहिले, फेरि साकेला डान्स सब छुट्छ यार। अघि त्यो अङ्कलसँग यतै आएको भए हुने रहेछ। सेट, मेरो त दिनै बिग्रियो आज, के सोचेको थिएँ के भयो यार।
रैनी लिम्बुनी गुरुङनीहरूको सबको अनुहार देख्ने बित्तिकै मेरो त बोली बन्द भइहाल्यो साथी। सेट कति राम्री राम्री मान्छेहरू रहेछन् म यार, म त केही बोल्नै सकिनँ भनेको। म फर्केँ अब, म धेर बस्न सक्दिनँ, धेर बसेँ भने म पागल हुन्छु। भ्लग बनाउँदा बनाउँदै मेरो झन्डै जिन्दगी सक्यो नि दाइ। म घामले पोलेर झन्डै मारो, घामलाई सराप्दा सराप्दा गरेको भर्खरसम्म। यस्तो गोरो मान्छेलाई यस्तो कालो बनाइदिइसक्यो घामले, यो घामले। ब्राइटनेस कम गर भन्दा पनि गर्न मान्दैन। यसलाई त म कुन दिन टिपेर फालिदिन्छु। चाहिने बेला ठिक्क मात्र हुन्छ नि त होइन, लाग्नुको पनि सीमा हुन्छ नि त यार, हो नि। सुन्नु न, कति बज्यो भनिदिन सक्नुहुन्छ?
अहिले
हजुर,
3 बज्न आँट्यो।
3 बज्न आँट्यो, 54।
54 भयो।
अनि सुन्नु न, आज के पो हो आज?
आज बुद्ध जयन्ती।
बुद्ध जयन्ती। अनि अरू
थाहा भएन।
साँच्ची सबै तपाईँ कुन थरी हो?
म लिम्बू।
लिम्बू। साकेला नाच्न जानु भएन राईहरूकोमा? किन नजानु भएको?
लिम्बू हो नि त अनि।
म चाहिँ के भन्न चाहन्छु भने शिशिर खड्कालाई सपोर्ट चाहिएको छ, हल्का फुल्का हजुरहरूले सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला है। अब भर्खर भर्खर हो, अब भर्खर भर्खर भिडियो बनाउनु थालेको छु, त्यस्तो अब बबाल नै चाहिँ बनाउन सकिरहेको छुइनँ, किनभने हल्का मोबाइलको सिस्टम नै खतरनाक भएको कारणले गर्दाखेरि चाहिँ हो त्यो चाहिँ है। अब आजलाई चाहिँ यति नै रहेको छ, फेरि अर्को नयाँ भिडियो लिएर आउने नै छु। त्यति भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। हस् त है, लाइक गर्न चाहिँ नबिर्सिनु है भिडियोलाई है।